र नागरिक बचाउ महाअभियानको नाममा चाहिँ जुन एउटा द्रुत गतिमा चाहिँ अगाडि बढ्दै गइरहेको जुन सङ्गठन छ, त्यो पीडाहरूलाई गुम्साएर नराख्नुहोस्, नलजाउनुहोस्, अप्ठ्यारो नमान्नुहोस्। व्यथा र पीडा चाहिँ एकदम भएको, तर त्यो खोल्न नचाहने, मनभित्रै लिएर चाहिँ गुम्सेर बस्ने त्यस्तो स्थितिको जनहरू चाहिँ धेरै नै हुनुहुन्छ। आम जनहरूलाई म के आह्वान गर्न चाहन्छु भने पार्टी भनेको एउटा निश्चित उद्देश्य र एजेन्डा देखाएर एउटा राज्यको मेन बागडोरमा पुग्ने हिसाबले मात्र उहाँहरू हुनुहुन्छ। तर यहाँ जुन एउटा आम सर्वसाधारण दुःखी गरिब पीडित र भुइँ मान्छेहरूको आवाज त त्यो पार्टीले बोल्दैन।
दर्शकवृन्द नमस्कार। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको क्रममा आज हामी चितवनमा छौँ। हामीसँग हुनुहुन्छ अभियन्ता तिलक गुरुङ। तिलक सर, स्वागत छ।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
ठिकै छु आराम।
अभियान कसरी अगाडि बढ्दैछ
उत्साहित तरिकाले बढ्दैछ।
अनि भुइँ मान्छेहरू बचाउनलाई तपाईँहरू अभियानमा लाग्नु भएको छ? कतिको भुइँ मान्छे बचाउँदै हुनुहुन्छ र कति रहेछन् पीडित?
पीडितहरू यहाँ आफूलाई परेको व्यथा खोल्न चाहिँ डराउने लजाउने, अब सोसाइटीले के भन्ला, कसो भन्ला, कस्तो धारणा राख्ला भन्ने किसिमले चाहिँ मनभित्र व्यथा र पीडा चाहिँ एकदम भएको, तर त्यो खोल्न नचाहने, मनभित्रै लिएर चाहिँ गुम्सेर बस्ने त्यस्तो स्थितिको जनहरू चाहिँ धेरै नै हुनुहुन्छ।
तिनीहरूलाई कसरी उठाउनुहुन्छ त? अब तिनीहरूको आवाज कसरी निकाल्नुहुन्छ?
उहाँहरूलाई पीडाको लेभल बढी भएपछि एक फेर न एक फेर पोखिनु त निश्चित नै हो। त्यो बेलामा कुनै न कुनै तवरबाट उहाँहरूले भन्नुहुन्छ र त्यो व्यवहारमा देखिन्छ। अनि त्यो देखेर बुझिसकेपछि उहाँहरूलाई आफूले जानेको बुझेको कुरा गरेर यसरी पीडा गुम्साएर चाहिँ लुकाएर राख्नु हुँदैन, त्यसलाई चाहिँ एक्सपो गर्नुपर्छ। त्यो गरेपछि बल्ल समस्याको समाधान पाइन्छ भनेर उहाँहरूलाई एउटा उत्साह प्रदान हुने किसिमले चाहिँ उहाँहरूलाई चाहिँ कन्भिन्स गरेर त्यसरी उहाँहरूलाई चाहिँ
कतिपय नागरिकहरू पीडित हुनुहुन्छ तर कुनै पार्टीमा संलग्न हुनुहुन्छ र त्यो पीडा बोल्नको लागि हजुरहरूको महाअभियानमा आउन उहाँहरू सक्नुहुन्न, पार्टीले लगाम लगाउँछ। के भन्नुहुन्छ त्यसमा, के गर्नुहुन्छ, कसरी त्यो पार्टीमा आबद्ध भएका तर पीडितहरूलाई चाहिँ कसरी बचाउनुहुन्छ?
एउटा आस्था र एउटा धारणाको हिसाबले आफूलाई मन परेन नपर्ने विषयको आधारमा उहाँहरू निश्चित रूपमा कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्छ होला र चुनावको बेलामा उहाँहरूले आफ्नो मत दिनु पनि हुन्छ होला। तर यहाँ जुन एउटा आम सर्वसाधारण दुःखी गरिब पीडित र भुइँ मान्छेहरूको आवाज त त्यो पार्टीले बोल्दैन। बरु त्यही पार्टीको लगानीकर्ताहरू हुनुहुन्छ, चाहे ब्याङ्कको नाममा, सहकारी संस्थाको नाममा, फाइनेन्सको नाममा, लघु वित्तीयको नाममा, बरु उल्टै त्यो पार्टीको प्रमुख मान्छेहरू अथवा त्यो पार्टीभित्र संरक्षण पाएको व्यक्तिहरू उल्टै त्यहाँ लगानीकर्ता हुनुहुन्छ। पक्कै पनि उहाँहरूले त त्यो सुरक्षा गर्ने उहाँहरूको नीति पनि छैन। नबोल्ने हुनाले पार्टीले बोल्दैन, नबोल्ने भएपछि अब यो जति पनि पीडितहरू छ त्यो पीडितहरूको सम्बोधन गर्ने एउटा चाहिँ साझा सङ्गठन भनेको यही राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नाममा चाहिँ जुन एउटा द्रुत गतिमा चाहिँ अगाडि बढ्दै गइरहेको जुन सङ्गठन छ, यो सङ्गठनै साध्य हुनसक्छ। त्यस कारणले गर्दा नलजाउनुहोस्, अप्ठ्यारो नमान्नुहोस्, पीडा लुकाएर गुम्साएर नबस्नुहोस्। त्यो पीडा लिएर यहाँ आउनुभयो भने कुनै न कुनै रूपमा समाधान अवश्य पनि पाउनुहुन्छ भनेर यही तरिकाले चाहिँ अब उहाँहरूलाई कन्भिन्स गर्ने कुरो हुन्छ र उहाँहरू निश्चित समयमा चाहिँ त्यो पीडा बढी भएपछि उहाँहरू आउनु पनि हुन्छ र आएर उहाँहरूले कुनै न कुनै रूपबाट समाधान पाइराख्नु पनि भएको छ।
अन्त्यमा जाँदा जाँदै तपाईँलाई मनमा लागेका केही कुराहरू दर्शकहरूलाई भनिदिन मन छ भने भनिदिनुहोस्।
तपाईँहरू आम दर्शक, आम जनहरूलाई म के आह्वान गर्न चाहन्छु भने पार्टी भनेको एउटा निश्चित उद्देश्य र एजेन्डा देखाएर एउटा राज्यको मेन बागडोरमा पुग्ने हिसाबले मात्र उहाँहरू हुनुहुन्छ र जुन आम सर्वसाधारण दुःखी गरिब पीडित भुइँ मान्छेहरू जो हुनुहुन्छ उहाँहरूको पीडा र व्यथालाई सम्बोधन गर्ने नीति र एजेन्डा उहाँहरूमा छैन। त्यस कारणले गर्दा पार्टी पार्टी भनेर एउटा चौतारी पार्टीमा पीडित भएर चौतारी पार्टीमा पुग्ने स्थितिमा चाहिँ तपाईँहरू रुमल लिएर नबस्नु होला। यस महाअभियानको सङ्गठनमा राष्ट्र, राष्ट्रियता, नागरिक र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानमा चाहिँ त्यो पीडाहरूलाई गुम्साएर नराख्नुहोस्, नलजाउनुहोस्, अप्ठ्यारो नमान्नुहोस्, असहज नमान्नुहोस्। यहाँ आउनुहोस्, आबद्ध हुनुहोस् र आफूलाई परेको पीडा र समस्याहरूको चाहिँ समाधान लिनुहोस् र एकजुट भएर चाहिँ अगाडि बढेर अगाडि बढ्नको लागि अगाडि बढेर आफ्नो समस्याहरू र अरूको समस्याको पनि समाधान गरिदिनको लागि आबद्ध हुन चाहिँ आउनुहोला। कुनै अप्ठ्यारो नमानिकन बिना हिचकिचाहट भनेर अनुरोध गर्न चाहन्छु।
समयको लागि दिनुभयो, एकदम धन्यवाद।
धन्यवाद।